मधेसवादी दलहरूले मधेसका मुद्दा स्थापित गर्न भन्दै पटक पटक आन्दोलन गरेका छन्, तर सत्ता र कुर्सीको लालचले उनीहरूको मुद्दा स्थापित गर्ने प्रयास असफल हुने गरेको राजनीतिका जानकारहरूको विश्लेषण रहने गरेको छ। मधेस आन्दोलनबाट स्थापित भएका शक्ति अहिले बिस्तारै टुटफुटले कमजोर देखिँदै गएका छन्। समग्रमा मधेस आन्दोलनको 18 वर्ष जालझेल र शक्ति सङ्घर्षमै बितेको जानकारहरूको तर्क छ। मधेस आन्दोलनबाट जन्मेको नेतृत्व पटक पटक सत्तामा त पुग्यो, तर मुद्दाहरू बेवारिसे बन्दै गएको आम मानिसहरूको बुझाइ छ। आन्दोलनबाट उदाएका दलहरू मुद्दा स्थापित गराउने भन्दा बढी सत्ता र शक्ति केन्द्रित हुँदा आन्दोलन कमजोर भएको दलहरूको अधिकांश नेताहरूको बुझाइ छ। सत्ता राजनीतिले ओझेलमा परेको मधेसी राजनीति अहिले फेरि चर्चामा आउन थालेको छ। मधेस केन्द्रित दलका नेताहरू एउटै मञ्चमा देखा पर्न थालेका छन्। गजेन्द्र नारायण सिंहको स्मृतिका अवसरमा मधेसी नेताहरू एउटै मञ्चमा मात्र देखिएनन्, उनीहरूले मधेसी शक्तिहरूबीच सहकार्यको प्रण पनि गरेका छन्। मधेस केन्द्रित दलहरूबीच भएको छलफलमा लुज एलायन्स बनाउने सहमति भएको छ। यति बेला पुराना नयाँ संसदभित्र बाहिरका मधेस केन्द्रित दलहरू एकै ठाउँ उभिने साझा र मुख्य कारण भनेको छ निर्वाचन प्रणाली सुधार सम्बन्धी विधेयकमा प्रस्तावित थ्रेसहोल्डको सीमा। काङ्ग्रेस एमालेको संयुक्त सरकारले संसदमा समानुपातिक निर्वाचन प्रणाली मार्फत प्रतिनिधित्वका लागि थ्रेसहोल्डको सीमा बढाउन खोजेपछि यी दलहरू एकै ठाउँमा आइपुगेका हुन्। अहिले कुनै पनि दललाई समानुपातिक निर्वाचन प्रणाली मार्फत प्रतिनिधि सभामा प्रतिनिधित्वका लागि कम्तीमा 3% मत आवश्यक पर्ने संवैधानिक व्यवस्था छ। प्रदेशसभाका लागि मत प्रतिशतको यो सीमा 1.5 हो। तर अहिले निर्वाचन प्रणालीमा सुधार गर्ने भनेर सरकारले निर्वाचन व्यवस्था सम्बन्धी विधेयकको मस्यौदामा प्रतिनिधि सभाका लागि 5% र प्रदेशसभाका लागि 3% थ्रेसहोल्डको व्यवस्था प्रस्ताव गरेको छ। मधेस केन्द्रित ससाना दलहरूलाई एकै ठाउँमा ल्याउने आधार यही प्रस्ताव बनेको छ। मधेसी नेताहरूले यसलाई संघीयताको मर्म र भावना विपरीत भनेर आलोचना गरेका छन्। निर्वाचन प्रणाली सुधारका मुद्दाहरू उठिरहँदा मोर्चा बनाएर चुनाव लड्न नपाइने कानुनी प्रावधान नै बनाउनु पर्ने वकालत समेत भइरहेको छ। यी सन्दर्भले मधेस केन्द्रित दलहरूमा डरको मनोविज्ञान बढेको हो। यो मनोविज्ञान यो गठजोडको मुख्य कारण भएको राजनीतिका जानकारहरूको तर्क छ। यस्तै काङ्ग्रेस एमाले गठबन्धन सरकारले 7 बुँदे सहमतिमा संविधान संशोधन अघि बढाउने भनिए पनि त्यसलाई महत्त्वका साथ बढाएको छैन। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले नै संविधान संशोधन नहुने र त्यो 2087 सालमा मात्र हुने बताएर यो मुद्दा यति बेला मुख्य प्राथमिकतामा नभएको जनाउ दिइसकेका छन्। यद्यपि जसरी अहिले मुलुकमा संघीयता, समानुपातिक निर्वाचन प्रणाली लगायतका मधेस आन्दोलनको उपलब्धिमाथि प्रश्नहरू उठेका छन्, यी मुद्दामा अनेक टिक्का टिप्पणी र प्रश्न उठ्दै गर्दा ती राजनैतिक उपलब्धि गुम्ला कि भन्ने डरले पनि मधेसी दलहरूलाई एकै ठाउँमा उभ्याएको छ। मधेस केन्द्रित दलहरूले संविधान संशोधनका विषयमा साझा मत बनाउने प्रयासमा देखिन्छ। अर्को मोर्चाबन्दीको प्रयासमा थप अर्को अन्तर्य हो चुनावी सहकार्यको प्रयत्न। तर यस्तो प्रयास सहज भने छैन। पटक पटक विभाजित अनि तिक्ततापूर्ण सम्बन्धमा रहेका मधेस केन्द्रित दलका नेताहरूबीच सहकार्य सम्भव त्यति सहज देखिँदैन। विगतमा तिक्ततापूर्ण सम्बन्ध रहे पनि अहिले विभिन्न विषयले मोर्चाबन्दी गर्नुपर्ने अवस्थामा मधेस केन्द्रित दलहरूलाई पुर्याइदिएको त छ। तर यो मोर्चाबन्दी मधेसका मुद्दा स्थापित गर्नका लागि हुन्छ वा सत्ता र शक्ति केन्द्रित, त्यो भने समयले नै देखाउनेछ।